सुत्नु। ए हाम्रोतिर चाहिँ यसरी प्याज बनाउँछ नि। Hey guys, welcome back our channel. It's me Roshan. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु। अहिले चाहिँ हामी चटपटे बनाएर खान लागेको थियौँ, अनि अघि स्टार्ट गर्छु भने बिर्सेको छु। अहिले चाहिँ यहाँ खाना बसिसकेको चाहिँ यहाँ यी खाना जन्मेकाहरू हौ खाऊ
घरमा बस्नलाई नयाँ पेन्ट लाउँछ त गाउँछ।
धुनी भए। खाना जन्मेकाहरू हौ खाऊ, लौ खाऊ,
Oh my God! Wow!
बास भात नखाऊ चटपटे खाऊ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
भातभन्दा बढी त चटपटे नै खान्छु। चटपटे नै एउटा पोका खान्छु, भात
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं, नहीं,
चटपटे बनाएर खान लाग्यो। यसो न नुहाइ फ्रेस भएर चटपटे बनाउँदै गफ गर्दै खाँदै अब खाने रहेछ। केही कुरा भन्नु छ ब्लगमा? छ होला, भन। खाऊ मात्रै नगर न, एउटा एउटा गरेर खा न।
थोरै थोरै गरेर खाऊ न।
जस धेरै पछि चटपटे बनाएर खान लाग्यो, घरै मजै आयो। यस्तो दामी छ,
के जान्छ
खाया हो
कसलाई? मलाई
खाइन्छ त्यो त ज्यानले। बुवा मम्मीले बाहिर छुट्टै खानु हुँदैन, हामी कोठामा छुट्टै खाँदै खाऊँ। तिमी यता बस न, यहाँ बस क्या।
बुवाले चटपटे खाने भन्नुहुन्थ्यो, चटपटे खाने भन्नुहुन्थ्यो।
बुवा खानुहुन्छ, भोक लाग्यो भने पनि।
भात खानु पानीसँग मिलाएर कहाँ खानु? मलाई
म पो ल्याउँछु त, अरू ल्याउनु नि अरे पानी कोठामा।
त यो चटपटे खाएर भ्लग बनाउनु जहिल्यै रुगा खोकिला हुन्छ।
खत्म।
सन्चो बनाउँछ होइन, त्यही भएर झन् खाउँ के खाउँ भने आउँछ मैले। हो हो,
पैसा ल्याउनु भनेर छैन अरे, खाउँ कि चटपटे खाउँ कि खाउँ गरेर खुवाउँछ भनेर त्यही बाटो हुन्छ।
पैसा म दिन्न र कसले दिन्छ तिमीलाई? कसले हेरे बिहा गरेर देखेको, कसले हेरे?
कोहीले हेरेन, म आफै आफैले आफैलाई हेर्छु।
ये के बोले भाई? अब के बोले?
भयो अब रुख न, भोलि चाहियो भने त्यो रुख न, मैले जानेको छु।
दिनुहुन्छ मेरो प्यारो बुढाले दिनुहुन्छ।
अहिले मस्का नलागे हुन्छ अब त। भन्ने बारेमा पन्ध्र भन्ने ल्याएर
भयो म गइरहेको
डबरा यहीँ छ र नि त तिमीलाई।
ऐसे में बड़ा सख्त लौंडा हूं।
अहिले तिमी बाहिर गए पनि डबरा चाहिँ यहीँ छ र नि त।
म जबाइदिन्छु।
अहिले चटपटे खाइसकेपछि मिलाउँला हामी। के भन्छौ तिमी? ए थम्बेल खिचाउँ, थम्बेल त्यो होल्ड गर न यस्तो आ गर्ने मात्रै त त्यो अहिले चपाउनु they
अहिले कपाल तपाईँ।
they भयो। थम्बेल खिच्ने अब कोही छैन खिच्ने, त्यो त गर्नै पर्यो।
ल बाबु खाऊ ल। फेरि खुवाउँछु भात पनि पकाएर पनि कोच्याइकोरी हुन्छ नि।
आफूले भात फाल्नु पर्यो भने त्यो चाहिँ हो फेरि। सो अब यो खाएर एकछिन मिठो भान्छौँ हामी, अहिले चाहिँ हामी भिडियो रोक्छौँ। मम्मी चाहिँ अब यहाँ पल्टिन लाग्नु भएको प्याजबारीमा, यहीँ यसरी प्याजबारीमा यहाँ
त्यसले अस्तिदेखि थियो धोको बुझ्न,
फर्केर के थियो अरे बुवा?
त्यसले अस्तिसम्म पल्टिने भन्ने कुरो धोका थियो। आज हामीले बुझ्यौँ प्याजमा पल्टिनै छ। सेयर गरिदिनु होला अलिकति फेमस चाहियो।
पैसा ही पैसा होगा।
त्यो सुत्नु। ए हाम्रोतिर चाहिँ यसरी प्याज बनाउँछ नि।
अब यता पनि गर्छ।
कस्तो कस्तो रहर पाल्छ नि
ल हाम्रो गोटीले भित्र पनि मिल्दैन, कतिले पनि मिल्दैन।
प्याजमा।
यस्तो निच मानेको छ हाम्रो गोटी दुई होइन। यो कालो बिजी फेरि कालो बिजी भनेर आइदिन्छ।
बुवा खुसी त्यो टाउको ठोकेलाई ढुङ्गानु। ए यसरी प्याज मार्छन् हाम्रोतिर चाहिँ तरी सबले।
अस्ति
यहाँ त गाना लाखाइन, त्यहाँ त पर दामी लाखा गाना।
त्यो लाउँछ
बाख्ला भइगयो यहाँ, राजा राजा भइगयो नउक्लिन। ए यत्रो भइगयो चाहिँ हाम्रो प्याज बारीमा प्याज ल्याउनु पक्नै नफाल्नु नफाल्नु। तरकारीमा हाल्ने त अनि लिनु पऱ्यो त। भैँसाले दिएले त दुध अहिले अलि पछि लाउने। टिकटक बनाइदियो भनेर राख्नु थियो, म भ्लग बनाएर बसिदिरहेको फेरि। म पनि डेन्जरै हो नि त मान्छे त। टिकटक बनाइदियो भने भ्लग बनाइदिने, भ्लग बनाइदियो भने टिकटक बनाइदिने। अनि त्यहाँदेखि यत्तिकै बसिरहेको थिएँ, ल बनाइदे भनेर अनि बनाइदियो भने चाहिँ बनाइदिनै पऱ्यो। बनाइदिएको बनाइदिए भनेपछि बनाइदिनु पऱ्यो। अब भित्र जान पर्यो। हेलो, लम्पसार खबरमा यहाँलाई स्वागत छ। लम्पसार आर्टिस्ट खबरमा यहाँलाई स्वागत छ। सानीभेरी हाइलाइटमा। के भयो
कस्तो लाग्ने मलाई
के भयो भन नि त नि। सन्चै छैन? ज्वरो आहा? ज्वरो आहा? हँ? हस्पिटल जाने कि एकछिन? जाने? कस्तो खाले ज्वरो आएको त त्यसो हस्पिटलमा जाने? उठ्यो?
घाँटी दुखेर कस्तो लाग्यो
तातो पानी खाने हो?
खान
के खाने हो त घाँटी दुख्यो? हँ?
चुचुकैलो भर्खर आउँछ।
ल हेर, खाना पाउने होला गइयो भने तल त्यसो भए। बिहान हो, बिहान मैले चिसोमा नुहाउनु भने होइन, बिहानै चिसोमा नुहाउने अनि सन्चो हुन्छ त। कस्तो जाडो गरिरहेको थियो बिहान फेरि। ल ठिक छ, सुत। त्यसो भए एकछिन सुत, म पनि अब एकछिन यता नुहाउ टाकल ट्याक टुकलुक ट्याकल्याक ढुकलुक गर्छु। उठ्यो त यहाँ मम्मीले टिकटक बनाइदियो। हँ के अरे? हजुर मिस। यही बेलामा कलमको मसी सकियो। के भयो अरे बुवा?
500 त्यसलाई 100 रुपियाँ
यहाँ भ्लग बनाइदिएको छु क्या, भ्लग युट्युबमा हाल्ने।
युट्युबमा हालिदिएको।
नेटवर्कदेखि त हो त। सुशीला टोयलेट गई भन्नुभएको थियो।
यहाँ रेट लागिसकेको सानो पैसा उठाउनु।
बड्डी टर्छ अनि उठ्नु दिँदैन। यो एउटा बाल्टी बसाउने बसिआएको थियो बसी।
हेर्नु
हजारले पनि बाल्टी पनि तर 200 लाग्यो।
के गर्नु भने चाहिँ हेर्नु बुवा।
मलाई मैले बेलाउने म अघि उठेँ हो, मलाई त्यो के पर्दैन। बाल्टी बसिआएको थियो बसिआएको
त्यही हो, अब खानसाना पकाएर खाने होला। अहिले चाहिँ भिडियो यत्तिकै हुन्छ। हालिहाल्छन् त्यो त हालिदिन्छन्, घोगा सोगा त हालिदिन्छन्। तिमीलाई दाङ पठाइदिउँला, छानिदिने हो त्यसो भए।
काइँचो काइँचो फाल्नु मोटो पनि फाल्ने
बाख्ला त बाख्ला छन् क्या नि, यसमै बाख्ला छन्।
प्याज त घाटलाई घोगा त बचायो। पछि गाइन्छ त्यो ठुलो मोटो तान्ने
ठुला नतान्नु कि सानो सानो नतान्नु
पछि गाइन्छ
भएन, नगई नहुने देखियो।
सबैले लाग्छ पछि
त्यो टोपी सोझा मिलाउनु न, त्यो धुरुसिया सोध्छ टोपी क्या मिलाउनु भयो।
यो
क्या छोड्नै नसक्ने।
कस्तो दुइटै
फाजुले छोरेल त तपाईँलाई
त्यही लगानालाई त्यही हो।
फिता ल्याइदिने हौ नआफिन, फिता ल्याइदिउँ कि नआफिन चेक गर्ने फेरि जा।
माथि माथि माथि
अहिले त फाल्नु फाल्नु खाल्टो बनाइनु फेरि
फाल्टै हुन्छ।
स्टाइल।
अब दिन जाडा दिदी के
सो त्यही अब खानासाना पकाउनुतिर लाग्छौँ है त।
फाल्ने।
अब लम्पसार खबरमा यहाँलाई स्वागत छ। लम्पसार खबरको मुख्य मुख्य समाचारहरू फेरि एकपटक। म रोशन केसी सहित पुष्पा चन्दको नमस्ते भन नि तिमी।
म पुष्पा चन्दको नमस्ते।
अब लम्पसार खबरमा खबर विस्तारमा। आज हामी चटपटे खाँदै प्याजबारीमा डुल्दै लोटिङ पल्टिङ खेल्दै हामी भिडियो अन्तिमतर्फ लैजान चाहन्छौँ। सो त्यही हो, आज भिडियो चाहिँ यत्तिकै हुन्छ। Thank you so much.
बिहाको हिजो ओइ मेरो लाइफमा भ्याएको थियो महिला भन्ने उयो आएको क्या।
Thank you so much for full video watching. Don't forget me, subscribe this channel. अब हाम्रो स्पेसल डे आउन धेरै दिन बाँकी छैन। 2K subscribe complete चाहियो भने सो अब हामी 1900 त पुगिसकेका छौँ। अब 1000 अब 100 त यताउति गरेर पुग्नु पर्यो है त। आज भिडियो चाहिँ यत्तिकै हुन्छ। भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। And then bye.
हिजो म अलिकति।